नमस्कार आदरणीय दर्शकवृन्द, हाम्रो अनलाइन चौतारी लगायत सम्पूर्ण मिडियामा स्वागत छ। मेरो नाम सुमन श्रेष्ठ हो। यति बेला एकदमै ब्रेकिङ न्युजहरू आइरहेको छ। एकजना अभिव्यक्त गर्ने, एकजना युट्युबमा भाइरल भइरहेका एकजना व्यक्तित्व डिल्लीराम खनाल यति बेला साइबर ब्युरो भोटाहिटीले पक्राउ गरेको खबरहरू यति बेला सामाजिक सञ्जालमा आइरहेको छ। यसै विषयमा कुराकानी गर्न आज हामीसँग अभियन्ता तथा विश्लेषक रमिला कार्कीजी हुनुहुन्छ। यो केसको विषयमा छोटो उहाँको समीक्षा हामी लिँदैछौँ। स्वागत छ यहाँलाई, नमस्कार।
नमस्ते।
हजुरले थाहा पाउनुभयो कि भएको छैन डिल्लीराम खनाल पक्राउ परेको कुरा?
मैले पनि थाहा पाएको कुरा हो होइन, तर मैले त थाहा आजको मात्रै होइन कि हिजो अस्ति पनि कहाँ छ के छ भनेर चाहिँ बुझिरहेको थिएँ होइन।
हजुर।
यो 3 दिन अगाडि चाहिँ झापामा छ भन्ने कुरा मलाई आएको थियो होइन।
अह
अनि हामीले कुरा गर्दाखेरि झापाको पुलिस प्रशासनसँग पनि कुरा गरेर त्यहाँबाट नै पक्रेर ल्याउनु पर्छ है, यस्तो मान्छेलाई भाग्न दिनु हुँदैन, उम्किन दिनु हुँदैन, किनभने अर्काको मानहानि गरेको छ, अर्काको चरित्र हत्या गरिएको छ होइन।
अह
यो कुरा भनेको नराम्रो कुरा हो होइन, यस्ता मान्छेलाई उम्किन दिनु हुँदैन भनेर चाहिँ नि हामीले चाहिँ एकचोटि झापा पनि कुरा गरेको थियो, कुरा राखिएको थियो है।
हजुर।
त्यहाँबाट पक्रेर ल्याउने पनि प्रहरीहरूको कुरा थियो, तर यहीँबाट पक्रिनु भयो आज, मलाई एकदमै धेरै खुसी लाग्यो होइन। उहाँलाई पक्रिनु पर्ने नै मान्छे हो, उहाँ मात्रै होइन, उहाँ जस्ता 4-5 जना छन् एकदमै यो के अरे रविकै कारणले चाहिँ नि विवादमा आएर मुसिराख्नु भएका है होइन।
हजुर।
चरित्र हत्या गर्नु त मिल्दैन नि त होइन, रविलाई पो गाली गर्न पाइयो त उनीहरूको कुरा हो, तर रविसँग जोडिएको अब मैले पनि रविको भोलि अन्धभक्त कुरा गरौँला अरे होइन, तर मेरो पनि भोलि चरित्र हत्या गऱ्यो भने मैले बाँकी छोड्छु र मैले छोड्दिनँ नि त होइन।
मिलेन। हजुर हजुर।
हो त्यो कारणले केटी मान्छेलाई त्यसरी अर्काको चरित्र हत्या गर्न, एउटा कलाकार जस्तो मान्छेलाई होइन चरित्र हत्या गर्न त्यो मान्छेको नै नैतिकता नभएको भन्न पुग्छ।
सुहाउँदो छ यो उसलाई समात्नु।
एकदमै उसलाई सुहाउने समात्नै पर्ने व्यक्ति हो है। ऊ जस्तै अब पछाडि दुई तिनवटा अझै छन् होइन, नाम नलियो कति लिने होइन, मैले नाम लिँदा बुझ्छन् होला, अ गर्दा अलङ्कार पनि होइन। अब बिस्तारै बिस्तारै पक्रिन्छन् तिनीहरूलाई पनि होइन। उहाँले अर्काको बुढी, अर्काको बुढाको, अर्काको राम्रो घरबारलाई जसरी उहाँले लिइराख्नु भएको छ, यो सामान्य कुरा थिएन कि होइन।
हजुर।
उस्तै हो भने त यहाँनिर उस्तै नबुझ्ने परिवार थियो भने त यहाँनिर घर टुटिसक्थ्यो कि, किनभने होइन घर टुट्ने नै कुरा बोलेको छ नि त उसले होइन।
पक्कै पनि।
हिजो 20 वर्षदेखिको सम्बन्ध, अर्काको छोरी भएको ठाउँ, यति सानो कुराले गर्दाखेरि होइन, अर्काको राजनीतिको कुराले, अर्काको उसले रिसको कुराले गर्दाखेरि अर्काको घर बिग्रिन आएको देखियो नि त यहाँ होइन।
हजुर।
त्यही भएर अब यहाँनिर सामान्य कुरा होइन, यसलाई एकदमै राम्रो कुरामा लिनुपर्छ। भोलि करिश्माको गर्ला, भोलि मेरो गर्ला, भोलि अर्को परिवारको गर्ला, भोलि अर्को परिवारको गर्ला, यस्तो गऱ्यो भने यिनीहरू दिन प्रतिदिन बढ्दै जाने भए होइन। त्यही कारणले अब यिनीहरूलाई नियन्त्रणमा लिएर छानबिन गर्नै पर्छ होइन। किन बोलेको छ, के आधारमा बोलेको छ भन्ने कुरा त अब के अरे अब चाहिँ हुन्छ।
प्रमाण छ कि छैन भन्ने कुराहरू चेक जाँच हुनु पर्यो।
अब चाहिँ पक्राउ गरिसकेपछि अब छानबिनको पाटो छुट्टै हुन्छ, यिनीहरूलाई अभद्र व्यवहार हुन्छ, अब त्यसमाथि अब छानबिन, उहाँको मोबाइल चेक हुन्छ होइन, इत्यादि।
हजुर।
उहाँको उस्तै पऱ्यो भने घर खान तलास हुन्छ होइन, उहाँसँगका साथीहरू खान तलास हुन्छ, यहाँ धेरै जोडिन आइपुग्छन् कि। भनेपछि उहाँ पक्रिसकेपछि उहाँ कहाँबाट परिचालित हुन्छ होइन, किन यसरी बोल्नु हुँदैछ भन्ने कुरा चाहिँ सबै यो पुलिसको इन्भेस्टिगेसनमा थप म्याद थप्दै चाहिँ नि बुझ्छन् है।
अब डिल्लीराम खनाललाई पक्राउ परेको, यसरी उसलाई पक्राउ पर्न पर्ने कारण थियो भनेर तपाईँले भन्दै गर्दा कहाँबाट पक्राउ पर्नुभयो भन्ने कुरा हजुरले केही जानकारी पाउनु भएको छ यो आज जानकारीको लागि?
त्यही त, अब मलाई पहिला चाहिँ उहाँ भागेर झापातिर, विराटनगरतिर, इटहरीतिर लुकिराख्नु भएको थियो अरे, हिँड्दै हुनुहुन्थ्यो अरे लहर लहर होइन 4 दिन अगाडि।
हजुर
अनि त्यसपछि त्यहाँबाट पनि अलिकति कडा भएपछि उहाँ यतै लुकेर बस्नु भएको थियो अरे। अनि भन्नमा आएको छ भोटाइटी सायद रत्नपार्क आसपासतिरबाट नै समातिएको भन्ने कुरा चाहिँ अब आएको छ। समातिएको चाहिँ यथातथ पक्कै हो होइन, तर कहाँबाट भन्दाखेरि भोटाइटी, रत्नपार्क, भृकुटी मण्डप साइड, अब यति साइडबाट चाहिँ समातिएको भन्ने कुरा आएको छ है।
हजुर। अब के के सजाय होला उसलाई, के कस्तो अनुसन्धान होला? एज तपाईँ अभियन्ता हुनुहुन्छ, विश्लेषक हुनुहुन्छ, के कस्तो सजायको?
अब के को विश्लेषक, के को अभियन्ता, यो अर्काको घर बिगार्ने, अर्काको म त विश्लेषक भएँ, मैले त राम्रो तथ्य सत्य म बोल्दै हिँड्छु।
होइन, तपाईँ एकजना विश्लेषक हुनुहुन्छ नि। हजुर
यिनीहरू चाहिँ अर्काको घर पनि ए भगवान् नाति नातिना भएको मान्छे जस्ता देखिन्छन् हेर्दाखेरि, अनि त्यहाँबाट अर्काको चरित्र हत्या गर्दै हिँड्ने यो डिल्लीराम मान्छे हेर्दा त हजुरबुवा जस्तो देखिन्छ नि त होइन। करिश्माको कुरा काट्नु त यति पनि सुहाउँदैन कि, अनि उसको घरमा के छ भन्ने कुरा चाहिँ करिश्माले खानतलास गरेको छ, हामीले गरेको छ र उसले चाहिँ करिश्माको माथि होइन औँला उठाउनलाई अलिकति लाज लाग्दैन? देखेको छ तिमीले बिहा गरिदिएको हो। यो मान्छे देखेर मलाई एकदम यो कुरामा चाहिँ एकदमै मलाई रिस उठेको छ कि, किनभने यी दुई तिनजना पात्रहरू चाहिँ नि अति नै हात धोएर लागेको कि बिचरा अब रविसँगको रिसले करिश्मालाई ल्याएर अर्काको चरित्र हत्या गरेर अर्काको घरबारै बिगारिदिएको छ कि। कति यो कुराले घरैबार डिभोर्सै नभए पनि एउटा विकार रूप त लियो नि भित्र घरमा होइन। अब हानाहान भयो होला, अब बुढाबुढीको डिस्कस पर्यो होला होइन, आफ्नो परिवारभित्र आफ्नो हुन्छ नि त होइन। अब एउटा केटी मान्छेले बिहा गरेपछि देवर जेठाजु नन्द आमाजु परिवार समाज तिमीले उसलाई कसरी हेऱ्यो होला होइन, त्यहाँ कति प्रश्नहरू उठ्यो होला होइन, भन्दाखेरि कति औँलाहरू उठाइयो होला उसलाई यो समयमा आएर करिश्मा मानन्धरमाथि उसले कति खेपिन होला होइन।
करिश्मा मानन्धरमाथि
यो कुरा बुझ्नुपर्छ क्या। यसरी अर्काको बनिरहेको घरलाई आएर झस्स आगो लगाइदिने होइन नि त। अनि पक्रिन्छन् कि पक्रिँदैनन्? राम्रो काम गरेको भए पनि नपक्रिने यिनलाई। यिनले अर्काको घरबार बिगार्ने काम गरेको छ नि त, यिनलाई नपक्रे कसलाई पक्रिने भन्नु त होइन। यिनीहरूले एकदमै नराम्रो काम गरेका छन् कि एकदमै नराम्रो। यिनीहरूलाई बोल्न अधिकार छ होइन, सबै कुरा अधिकार छ होइन, तर के बारेमा बोल्ने त? देशको बारेमा बोल्ने, नराम्रो गरेको करिश्माले यिनको के बिगारिदिएकी थिइन् त होइन? करिश्माले आएर यिनको घरमा के भनिदिएकी थिइन् र यिनको त्यत्रो दुश्मनी रहेछ त करिश्मालाई होइन? त्यसरी भन्ने होइन नि त। यदि रविसँगै उसको दुश्मनी छ भने पनि करिश्मा जोडेको कुरा करिश्मालाई भन्न नहुने थियो कि एउटा केटी मान्छे एउटा चरित्र, केटी मान्छेलाई एउटा इज्जतले बोल्नुपर्छ, केटी मान्छेको एउटा इज्जत गर्नुपर्छ। त्यहीमाथि पनि एउटा हाम्रो टप 10मा पर्ने कलाकार होइन, एउटा राम्रो छवि बनाएकी नायिका, आजसम्म उसको यतातत्र केही कुरा नसुनिएको, उनले एउटा विनोद मानन्धरसँग बिहे गरेको अवस्था होइन। त्यसपछि उसलाई चाहिँ यत्रो लालछना यो उमेरमा आएर लाउँदाखेरि उसलाई कस्तो भयो होला होइन। उसको पनि छोरी छ, सुन्दाखेरि बुझ्दाखेरि गाह्रो भएको छ नि त। अनि नपक्रेर कसले पक्रिन्छ? पक्रिनै पर्छ। अझ अब कहाँ कडाभन्दा कडा कानुनको कटघरामा उभिएर यसको छानबिन राम्रोसित हुनुपर्छ। ऊबाट लहरो तान्दा पहरो अरू पनि आउनुपर्छ। यहाँ धेरैले बोलेका छन्, धेरैले औँला उठाएका छन् होइन, धेरैजनाले करिश्मा करिश्मा भनेका छन्। यी भन्ने व्यक्तिहरू सबैजनालाई पनि तान्नुपर्छ, यसै गरी मुद्दाको दायरामा ल्याउनुपर्छ। बल्ल मात्रै यिनीहरू चेत्छन्, न होइन भने यिनीहरूले बोल्न केही कुरा पनि बाँकी राख्दैनन्।
के कस्तो सजाय होला डिल्लीराम खनाललाई? तपाईँले के बुझ्नु भएको छ, के कति सजाय हुने नै कानुनी प्रावधान छ नेपालमा यस्तो केसहरूमा?
म
साइबर ब्युरोबाट पक्राउ भएको छ, मानहानिको मुद्दा उहाँमाथि छ।
मानहानिको मुद्दा र अभद्र व्यवहारको चाहिँ मलाई थाहा छ, 22 दिनको हुन्छ होइन। एक महिनाभित्रमा चाहिँ सबै छानबिन भएर निक्लिनु पर्ने हुन्छ होइन। अब उहाँलाई करिश्माजीले कस्तो टाइपले हाल्नुभएको छ मुद्दा?
हजुर, 22 दिनसम्म चाहिँ उहाँलाई कस्टडीमा राखेर अनुसन्धान हुन्छ।
कस्टडीमा राखेर अनुसन्धान हुन्छ, त्यसपछि उहाँ धरोटीमा छुट्नुहुन्छ कि के हुन्छ त्यो थाहा हुँदैन।
हजुर,
अभद्रको र उसको साइबरको त अझै बढी हुन्छ भन्ने सुनेको छु है मैले।
कति वर्षसम्म कैद छ? हामीले सुनेको 3 वर्षसम्म सजाय हुने भने।
3 महिनादेखि 3 वर्षसम्म हुन्छ भन्ने कुरा मैले सुनेको है।
हजुर
यसको चाहिँ अभद्रको छुट्टै पाटो भयो, यो साइबरको अलिक कडा हुन्छ अरे, अलिक छुट्टै पाटो हुन्छ अरे।
हजुर
अब करिश्मा जतिको मान्छेले एउटा मुद्दा हालिसकेपछि दरै रूपमा हाले कि होलिन् होइन, एउटा दरै होलान् होइन। अब यिनलाई अब करिश्माले छुट दिने नदिने अब के गर्ने, त्यो भयो भने अलिक छोटो समय जेल बस्नुपर्छ होइन भने अब अलि उसले गरेका कुराहरूले चाहिँ 2-3 वर्ष जान पनि बेचेन। यो साँच्चीकै यो ख्याल गर्दा गर्दा साँच्चीकै पर्न पनि सक्छ है यो कुराले, किनभने यो कडाइ हुन्छ साइबर ब्युरोमा।
हजुर हजुर। त्यसो भए अब 3-4 वर्षको लागि चाहिँ डिल्लीराम खनाल चाहिँ थन्किएको हो।
त्यस्तै भन्नुपर्छ। अब किनभने साइबरको अलिकति कडाइ हुन्छ होइन, साइबरको चाहिँ नि कहीँबाट पनि केहीबाट प्रमाण पुरै भेटियो भनेर उसले गरेका कुराहरू यथार्थ रहेछन् भने कडाइ कारबाही हुन्छ।
हजुर
साइबर ब्युरोले चाहिँ नि छोड्न चाहिँ छोड्दैन, किनभने यसमा चाहिँ धेरै कुराहरू उठ्छ, धेरै कुराहरू यो पाटै अर्को हुन्छ कि यसलाई छानबिन गर्ने पाटै अर्को हुन्छ र यो पुलिसले यो सर्वसाधारणबाट समातिएको यो अभद्र व्यवहारको यो छुट्टै हुन्छ होइन। अब यो चाहिँ एक हप्तादेखि 22 दिनभित्रमा छुट्छ होइन, तर यो केस यो साइबर ब्युरोबाट चाहिँ छुट्दैन, यो केस नै अलिकति लम्बिनै सक्छ, यो 3 वर्षसम्मको हुन्छ।
हजुर हजुर
अब यसमा के के गरिहालेकी छिन् करिश्माको होइन, आफ्नो मुद्दा कस्तो प्रकारको छ त्यो अनुसारको उसको सजाय हुनसक्छ होइन।
हजुर।
त्यही कारणले उहाँलाई कडाइ गरेको जस्तो लाग्छ, कडाइ हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। अब बुढो मान्छे अब अलिअलि यसो ट्वाक पनि खान्थे, खान पाउँदैनन् चौकीमा होइन, अब गाह्रो हुन्छ, बल्ल बुझ्छन् कि यिनीहरूले। अब यो खान नपाउँदा अब बोल्दा थाहा हुन्छ नि त, अब बोल्छन् कि बोल्दैनन्, त्यहाँभित्र बोलाउन लाउनुपर्छ कि यिनीहरू खालि खाएर के जताभावी त्यसै बोलेर हिँडेका हुन् नि त। त्यहाँभित्र थुनिसकेपछि अब के खान्छन्, के बोल्छन्, के गर्छन्, त्यो चिसो खोरमा होइन बस्नुपर्छ। अनि त्यहाँबाट यो बुढेसकालमा हेर दुःख पाएको बुढेसकालको हड्डीले घरमा परिवार भएको मान्छे नाति नातिना होला, बिहा गर्ने बेला भएका छोराछोरी होला नि, यो उमेरमा आएर अर्कालाई लालछिना लाएर जेल जान पर्ने। अनि यो पनि राम्रो कुरा भयो त होइन।
देशको राम्रो बोल्ने मान्छेहरू भनेर यिनीहरूलाई त भन्छन् नि त होइन। तर आज कहाँ गयो त देश होइन? अर्का एउटा केटी मान्छेलाई चरित्र हत्या गरेर आफू जेलमा गएर बस्नु पर्दाखेरि राम्रो भयो त? कति कि एउटा नेताको लाई जुत्ताको माला लाएर घुमाएर अनि परेको भन्दाखेरि पनि बरु यिनीहरूलाई सबैजना जेलमा भेट्न जान्थ्यो होला, सपोर्ट गर्थ्यो होला। अब को सपोर्ट गर्न जाने? उही एक दुईजना पुण्य गौतम यताउति सपोर्ट गर्न जान्छ होला नि, त्योभन्दा पछाडि को जान्छ यसलाई सपोर्ट गर्न? अब सबै रविका भक्त छन् 3 करोड होइन, अब सबैजना छन् भने यिनीहरूले आल्छेना लगाएका छन् हामीलाई। अनि यसलाई के अरे भेट्न जाने, यसलाई त के अरे छुटाउने को जाला त? पुण्य गौतम एउटा हल्लिएर त हल्लिँदैन देश यहाँ होइन, केही पनि हुनेवाला छैन। पुण्य गौतमले जति लछार पाटो लगाए पनि यहाँ हुनेवाला केही पनि छैन। पुण्य गौतम होला, एक दुईजना होला उसको आसेपासे, अरू सबै रविका र करिश्माका भक्त छन् होइन। अब त्यसपछि के गर्छन् त? अब उसलाई छुटाउँदै छुटाउँदैनन् होइन, भनेपछि गयो अब खाँद्यौ, अब उस्तै पऱ्यो भने 2-3 लाख रुपियाँ तिर्नुपर्छ जरिवाना, कहाँबाट तिर्ने हो, कसरी ल्याएर तिर्ने हो होइन? यो साइबरको पर्छ, पर्छ, साइबरकोमा त पर्छ, यो धरोटीमा पर्छै पर्छ, कम्तीमा 1 लाख हुन्छ, कम नभए 3 लाखसम्म तोकेको हुन्छ होइन।
ए 2-3 लाख रुपियाँ अब यो धरोटीमा तिर्नु पर्यो उसले जरिवानाको रूपमा। हजुर।
यसको छुट्टै पाटो छ। तिमी पऱ्यौ अब डिल्लीराम होइन, अब म यही भन्छु, बुढेसकालमा दुःख पायो, बुढेसकालमा यही चिसो खोरमा जान पर्यो, अब यसो तातो चिसो नि पाउँदैन होइन, गाह्रै छ। अलि अब बोल्नेहरूले विचार गरेर बोला हो होइन। अनि बोल्दाखेरि चाहिँ अलिकति अर्काको छोरी बेटीमाथि चाहिँ नि म करिश्मा भएको भए पनि त्यो ठाउँमा यति मात्रै होइन, म त कहाँसम्म पुऱ्याइदिन्थेँ कि होइन। यो मलाई यति धेरै रिस उठेको छ कि होइन।
तपाईँ एकजना अभियन्ता हुनुहुन्छ, उहाँ आफैले पनि आफैलाई विश्लेषक भन्नुहुन्छ, अभियन्ता भन्नुहुन्छ, उहाँ के हो त्यो आफ्नो ठाउँको कुरा होला। तपाईँ के छ, भेट्न जाने मनसाय छ कि छैन उहाँलाई?
म त्यस्ताहरूलाई भेट्न जाँदिनँ। म कुनै अभियन्ता पनि, म विश्लेषक पनि भन्दिनँ, अभियन्ता पनि भन्दिनँ, म खरो आवाज बोल्छु, सत्य बोल्छु होइन, देखेको बोल्छु के, तर उहाँहरू जस्तो दैचिरो गरेर बोल्दै हिँड्दिनँ, जे हो त्यही भन्दै हिँड्छु कि।
हजुर।
मैले हिजोको दिनमा रविको मात्रै म अन्धभक्त होइन, रविले पनि गल्ती गरेका छन् भन्ने कुरा पनि बोलेको छु है। यो कुरा चाहिँ सबैले हेर्नु होला, मैले दुई तर्फबाट नै अभिव्यक्ति दिएको छु होइन, किनभने उहाँले पनि गरेका गल्तीहरूलाई सच्याउनुपर्छ, सच्याउँदाखेरि हामीले माफ पनि दिनुपर्छ भनेर पनि बोलेको छु। पुरै म अन्धभक्त टाइपले बोलेको छैन है। त्यही कारणले उहाँहरू चाहिँ केबाट चाल्नुभयो, कसरी चल्नुभयो, अब त अब निक्लिन्छ होला नि। पुण्य गौतम पनि यस्तै हो भने कुन चाहिँ मुद्दा हालिदिन्छ, फेरि पक्रिन्छन् यिनी पनि, ए ताली पड्काउँदै सुन्रे मुन्रे भनेको छ, कताबाट के भनेछ, यो डिल्लीरामको पछि लागेको छ, यो दुईजना कहाँबाट चलेको हो मलाई थाहा भएन होइन। पुण्य गौतमले निकाल्छन् होला, ऊ त पावरफुल मान्छे हुन्, फेरि डिल्लीरामको त यिनी त होइन एकदमै चासो लागेर हिँडेको छ। र आज के थाहा अब पुण्य सर त्यति पावरफुल छन्, 24 घन्टामा पुण्यले निकाल्छन् कि। पुण्य त अब यस्ता कुरामा त एकदमै समाजसेवी ज्ञानी मान्छे हुन् नि त, फेरि एकदमै पुरै अब निकाल्न हिँडिहाल्छन्, एकदम राम्रो बन्नलाई दुईवटा हात यस्तो गर्दै होइन मिडिया लिँदै पुगिसक्छन्, निकाल्छन् कि उनले होइन। हेरौँ न त यिनीहरू अब मिल्दा जुल्दा त कुटे जस्तो गर, म रोए जस्तो गर्छु भने यो दुईवटा सेमै छन् होइन, अब निकाल्छन् होला नि, हेरौँ अब यिनीहरूको पनि अब सुरु भयो यिनीहरूका दिनगन्ती। म यही भन्छु यिनीहरूलाई।
हुन्छ दिदी, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तमा जाँदा जाँदै यति बेला हामीलाई करिश्मा मानन्धर दिदीले पनि हेर्दै हुनुहुन्छ होला, सायद डिल्लीराम खनालका आफन्त परिवारले पनि हेर्दै हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ अहिलेको समयबाट, आम दर्शकहरूलाई के सन्देश दिनुहुन्छ?
आम दर्शकहरूलाई चाहिँ नि म के भन्नु छु भने तपाईँहरू नआत्तिनु होला होइन, नराम्रो गर्ने मान्छे एकदमै पक्रिनै हुन्छ होइन, यो सो कुरा हो, जनताले देखि नै राख्नु भएको, जनताको जित पनि भएको छ, पक्रि पनि सक्नुभयो। र करिश्माजीलाई चाहिँ म के भन्न चाहन्छु, तपाईँ महान एउटा नारी हुनुहुँदो रहेछ होइन, तपाईँले आफ्नो कानुनी पाटोबाट उहाँलाई समात्नलाई पुर्जी काटिदिनु भयो होइन, उहाँलाई समातियो, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। यस्तै गर्नुपर्छ, आफू विरुद्ध अन्याय भएको छ भने कोही पनि चुप लाएर बस्नु हुँदैन, कानुनी पाटोलाई हातमा लिएर अगाडि बढ्नुपर्छ होइन, उहाँलाई म त्यो भन्दै गर्छु। र डिल्लीरामको परिवारलाई चाहिँ के भन्छु भने उहाँको परिवारले हेरिराख्नु भएको छ भने यो उमेरमा आएर तपाईँ बुढो हुनु भइसक्यो, घरमै चिया खाएर घाम तापेर बस्नुहोस् होइन, तपाईँ अब यसरी जनताको बारेमा बोल्दै नहिँड्नुहोस्, कहाँनिर बुढोहरूले दुःख पाउला भनेर तपाईँहरू सम्झाइदिनुहोस् अब एकचोटि होइन। उहाँलाई जेलबाट निस्किसकेपछि घरैमा राख्नुहोस्, घरैमा थन्को लाएर यसो होइन तपाईँहरूले सम्झाउनुहोस् आफ्नो परिवारलाई। म उहाँको परिवारलाई चाहिँ यो भन्न चाहन्छु। यो भन्दै चाहिँ अब सबैजनालाई मेरो यही शब्द चाहिँ यहीँ टुङ्गाउँछु होइन। अनि अब डिल्लीरामको परिवारले चाहिँ एकदम बुझ्नै पर्ने छ, किनभने नभए बुढेसकालमा खोरमा जाने अवस्था पनि आउन सक्ला यही स्टेज बढ्यो भने होइन। म चाहिँ उहाँहरूलाई यो भन्न चाहन्छु, सम्झाउनुहोस्, घरमा आइसकेपछि सम्झाउनुपर्छ।
हुन्छ दिदी, यो समयको लागि धन्यवाद हजुरलाई, नमस्कार।
धन्यवाद, नमस्ते।
अन्तमा हामीलाई हेर्नुहुने तपाईँ तमाम तमाम दर्शकलाई धन्यवाद। कस्तो लाग्यो आजको कार्यक्रम, जस्ता तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। बसेर यो लोकेसन हामीलाई यो बसेर इन्टरभ्यू गर्ने लोकेसन प्रोभाइड गर्नुहुने एम्बियन्स लन्च साटो बाटोलाई धेरै धेरै धन्यवाद। आउने कार्यक्रममा फेरि भेट्नेछौँ। आजको लागि म सुमन श्रेष्ठ लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
तपाईँले।